एनएचपिसीले चाहिँ त्यसलाई चाहिँ फेरि जब अमाउन्ट देखायो, जब दियो, पाइहाल्ने पनि होइन, त्यसलाई स्क्रुटिनी त हुन्छै हुन्छ। पहिला पनि त्यसरी पाएकै रहेछ होइन। थ्रु डिएम धेरै कुराको जाँच पडताल हुन्छ। उहाँको घरहरू आएर जति अस्ति एकपल्ट सर्वे भयो, उहाँहरूले फेरि डिपार्टमेन्ट थ्रु पनि सर्वे गरेर सही गलत सबै छुट्याएर नै उहाँहरूले पाउने। तर जनता चाहिँ सेटिस्फाई छैन कि उहाँहरूले चाहिँ भन्छ हामीलाई चाहिँ हाम्रो घर सानो होस् ठुलो होस्, तर अहिलेको अनुसार हामीलाई जग्गा किन्ने पनि पैसा, घर बनाउने पनि पैसा, अनि फर्निचर हाम्रो हाल्ने पनि त्यो अमाउन्टले चाहिँ 20-30 लाखको डिमान्ड चाहिँ पर्सनल उनीहरूले गर्दैछ। अन्त यो म्याटरहरूलाई चाहिँ दुई तिनजना अब कसले चाहिँ उनीहरूलाई उस्काउँछ होइन, उनीहरूलाई गएर प्रभोक गर्ने काण्डले चाहिँ अहिले टिस्टामा दुनियाँभरको एक्टिभिटी भइरहेको छ। यसमा चाहिँ हामी पञ्चायत चाहिँ अब खुस चाहिँ छैनौँ। नमस्कार, म टिस्टा ग्राम पञ्चायत उपप्रधान सङ्गीत लेप्चा। हजुरहरूको तपाईँहरूको यस मिडिया मार्फत आज जुन विषय छ हाम्रो टिस्टामा, जुन भिक्टिमहरूको विषय छ, हामीले जुन 4 तारिक अक्टोबर 2023देखि नै जति बेला हाम्रो फ्ल्यास फ्लड भयो टिस्टामा, त्यो अवधिदेखि नै हामीले आफ्नो काम गरिरहेका छौँ। हाम्रो मेम्बरहरू बसेर अनि जतिजना पनि हामीलाई कोअपरेट गर्नुभयो त्यस फिल्डमा, त्यति बेला आएर त्यो परेको घडीमा को कसले सपोर्ट गर्यो, कहाँ गर्यो, तपाईँहरूलाई त्यो वृत्तान्त जानकारी पनि छ। तर अहिले आएर सबै कुरो डिपार्टमेन्टले गर्ने अनि जुन यो भिक्टिमहरूको इस्युहरू छ, जुन कम्पन्सेटको विषयहरू छ, यस विषयमा चाहिँ अब धेरै बहस भइरहेको छ। अनि रिपोर्ट मार्फत पनि नेगेटिभ चाहिँ प्रायै प्रचार भयो, तर गरेको सत्यतालाई चाहिँ उजागर गर्नै सकिएको छैन। त्यसर्थ हामी तपाईँहरूको समक्ष तपाईँहरूको यस रिपोर्टको माध्यमद्वारा चाहिँ हामी के जनाउन चाहन्छौँ भने जुन हाम्रोमा यो पञ्चायतको लिस्ट छ, भिक्टिमहरूको लिस्ट हाम्रोमा छ, त्यो लिस्ट आधारमा नै काम भइरहेको पनि छ। तर आज यो लिस्टमा जुन जनता सेटिस्फाई भएन, जो भिक्टिमहरू हुनुहुन्छ उहाँहरू अमाउन्ट देखेर आफ्नो अमाउन्टमा सेटिस्फाई भएन, अनि उनीहरूले हामीलाई उहाँ victim on behalf of victim अनि एउटा मञ्च खोलिएको छ टिस्टामा, संरक्षण मञ्च। उहाँहरू टिस्टाको एउटा गार्जियन हुनुहुन्छ, उहाँहरू एसोसिएसन, उहाँहरूको यस लेटर अनुसार उहाँहरूले चाहिँ रिसर्वे गरिदिया जाओस् भन्ने विषयहरू राखिएको छ। अनि उहाँहरूको यस कुरालाई हामीले रेस्पेक्ट गर्दै मानेका पनि छौँ, हामी गर्नेवाला पनि छौँ। हामी मेम्बरहरू सबै हाउस बसेर यस विषयलाई ध्यानमा राखेर काम गरिरहेका छौँ। तर डे बाई डे जुन यो एक्टिभिटीहरू भइरहेको छ, भिक्टिमलाई यो कसले आएर प्रभोक गरिदिन्छ, कसले के भनिदिन्छ, उनीहरूले नेगेटिभ जुन प्रचार गरिरहेको छ, त्यो कुराहरूले गर्दा चाहिँ हामीलाई काम गर्नुमा धेरै बाधा भइरहेको छ। अब अफिसियल वर्क हो, एक दिन दुई दिन ढिलाइ हुन्छ, तर त्यो ढिलाइमा पनि उहाँहरूले लालचना लाउने, डाइरेक्ट मेम्बरलाई धम्की दिने जस्तो कुराहरू पनि भइरहेको छ। यस्तो चाहिँ नहोस्। अनि रिपोर्टरहरूलाई पनि म त्यही रिक्वेस्ट गर्छु, तपाईँहरू आइदिनुहुन्छ, हामी तपाईँहरूलाई रेस्पेक्ट गर्छौँ। जुन चाहिँ कुरा छ जेन्युन कुरा चाहिँ रिपोर्ट मार्फत सबैले थाहा पाउनु होइन, तर एक पक्ष जो भिक्टिमले भन्दैछ जे भन्दैछ त्यो मात्रै प्रचार हुँदा चाहिँ यहाँको सबै नेगेटिभिटी चाहिँ दुनियाँले देखिरहेको छ। तर यसमा लालचना लागिरहेको छ पञ्चायतलाई, पञ्चायतले नगरेको, पञ्चायतले हेन तेन यस्तो भन्ने विषयहरूमा चाहिँ आज हामी तपाईँलाई चाहिँ यो क्लियर गरिदिनुको लागि चाहिँ तपाईँहरूमा मार्फत चाहिँ हामी आएको।
अच्छा, जेन्युन चाहिँ के हो? जुन कुरा हिजो उजागर भयो त्यो कुरा जेन्युन होइन, तपाईँ के भन्नुहुन्छ?
जेन्युन माने कुन चाहिँ?
हिजो जुन कुराहरू उठान भयो, जुन कुराहरू अघि आए, त्यो कुरा चाहिँ जेन्युन हो कि होइन?
हजुर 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 हजुर, यस्तो भइरहेको छ। जुन हाम्रोमा लिस्ट छ त्यो लिस्ट अनुसार हामीले भ्यालुएसन जुन टिम आएको थियो, इन्जिनियर जो उहाँहरूले घरको एस्टिमेट निकाल्ने, एस्टिमेटरले चाहिँ जुन लिस्ट अनुसार उहाँहरूले जुन अमाउन्ट जुन दिएको छ त्यो अमाउन्ट चाहिँ हामीले चाहिँ अब माथि हाम्रो जुन कमिटी छ कमिटीमा पास गरेर चाहिँ एनएचपिसीलाई दिनुपर्ने, बुझ्नुभयो? एनएचपिसीले चाहिँ त्यसलाई चाहिँ फेरि जब अमाउन्ट देखायो, जब दियो, पाइहाल्ने पनि होइन, त्यसलाई स्क्रुटिनी त हुन्छै हुन्छ। पहिला पनि त्यसरी पाएकै रहेछ होइन। थ्रु डिएम धेरै कुराको जाँच पडताल हुन्छ। उहाँको घरहरू आएर जति अस्ति एकपल्ट सर्वे भयो, उहाँहरूले फेरि डिपार्टमेन्ट थ्रु पनि सर्वे गरेर सही गलत सबै छुट्याएर नै उहाँहरूले पाउने। तर जनता चाहिँ सेटिस्फाई छैन कि उहाँहरूले चाहिँ भन्छ हामीलाई चाहिँ हाम्रो घर सानो होस् ठुलो होस्, तर अहिलेको अनुसार हामीलाई जग्गा किन्ने पनि पैसा, घर बनाउने पनि पैसा, अनि फर्निचर हाम्रो हाल्ने पनि त्यो अमाउन्टले चाहिँ 20-30 लाखको डिमान्ड चाहिँ पर्सनल उनीहरूले गर्दैछ। अन्त यो म्याटरहरूलाई चाहिँ दुई तिनजना अब कसले चाहिँ उनीहरूलाई उस्काउँछ होइन, उनीहरूलाई गएर प्रभोक गर्ने काण्डले चाहिँ अहिले टिस्टामा दुनियाँभरको एक्टिभिटी भइरहेको छ। यसमा चाहिँ हामी पञ्चायत चाहिँ अब खुस चाहिँ छैनौँ।
अच्छा, यो सर्वे गरिँदा नि प्रत्येक भिक्टिम परिवारहरूको उनीहरूले जस्तो भन्छ त्यही हिसाबले सर्वे गरेको हो कि यो सर्वे गर्ने जुन टिम थियो उनीहरूको हिसाबले सर्वे गरियो?
हजुर, यस्तो नि अब भिक्टिमले जस्तो भन्छ त्यस्तो सर्वेको त हामीलाई त्यति बेला आइडिया भएन। हामी पनि पञ्चायतको मान्छे प्रेजेन्ट हुनुपर्छ भन्ने चाहिँ हामी प्रेजेन्ट भयौँ, तर जसले त्यो फिता लगेर नाप्ने एस्टिमेट गर्ने त उहाँहरू त थर्ड पर्सनहरू हुनुहुन्थ्यो नि त। जति बेला यो भिक्टिमको यो क्वेसन भयो, हामीलाई यति अमाउन्ट हामी सेटिस्फाई छैनौँ, हामीले then माथि हाम्रो चेयरम्यान सर नोर्देन सरलाई हामीले भनेर एस्टिमेटरसँग हामीलाई मिटिङ गराइदिनु हुने उहाँले हामीलाई वचन दिनुभएको छ, के आधारमा चाहिँ यो अमाउन्ट चाहिँ पास भयो है। अन्त फेरि आएर हामी त्यो कुरा चाहिँ हामी हाम्रो भिक्टिमहरूसँग चाहिँ राख्नेछौँ। यसरी चाहिँ तपाईँहरूको अमाउन्ट चाहिँ फाइन्ड आउट भएको भन्ने।
जुन जुन उनीहरूले नाम दिएर अनि अमाउन्ट दिएर आपत्ति जनाइरहेका छन्,
हजुर हजुर,
त्यसमा चाहिँ राइट कुरा चाहिँ के हो?
राइट चाहिँ यस्तो भएको छ, कसो उनीहरूले चाहिँ के भन्छ भने आफ्नो घरको छिमेकी त आफूलाई थाहा हुन्छ नि त होइन, सानो घरको ज्यादा अमाउन्ट पस्यो, ठुलो घरको कम्ती पस्यो, त्यो पनि रेक्टिफाई हुन्छ, करेक्सन हुन्छ, किनभने अमाउन्ट पस्ने बित्तिकै उनीहरूकोमा पस्दैन होइन। जुन रङ भएको छ त्यो कुरालाई त करेक्सन गर्नु सकिन्छ नि त।
त्यो रङै भएको हो जुन जुन बेसी एमाउन्ट आयो।
त्यो त अब हामी जति बेला एस्टिमेटरसँग हामी बात गर्छौँ अन्त पनि थाहा हुन्छ उहाँहरूले कुन आधारमा चाहिँ एस्टिमेट निकाल्यो,
ए तपाईँहरूलाई के अत्तो पत्तै छैन उनीहरूले कसरी हाल्यो, उनीहरूले कुन कुन घरको नामहरू हाल्यो, त्यो कुनै तपाईँहरूलाई अत्तो पत्तो छैन?
कुन कुन घरको नाम हाले अत्तो पत्तो छैन होइन नि। हामीलाई त्यो त हुन्छ नि, हामीलाई थाहा हुन्छ, हाम्रै भिक्टिमको लिस्ट अनुसार नै उहाँहरूले सर्वे गरेको। तर जति बेला उहाँहरू आउँदा अब गाउँमा यस्तो पनि हुन्छ, वास आउट हुने त भयो, हामी पनि डेन्जर जोनमा छौँ, त्यो घर त बगाएर लग्यो, सेकेन्ड त हाम्रो जाँदैछ नि त, हाम्रो पनि अलिकति नापिदिनुहोस् न, हाम्रो पनि हेरिदिनुहोस् न भन्दा चाहिँ उहाँहरू कतिजनाले चाहिँ त्यो डेन्जर जोनमा हुने खोलाकै छेउमा हुनेलाई चाहिँ ब्याक साइडमा गरेकै छ। अन्त त्यो नाम चाहिँ जति बेला अब यहाँ आएपछि त भिक्टिमले हाम्रो मात्रै हुनुपर्छ, पहिला अगाडि हाम्रो हुनुपर्छ भन्दा ठिकै छ नि त, उहाँहरूको उयोलाई त हामी सिरोपरै गर्छौँ, त्यसलाई करेक्सन गर्नु छ भने पनि हामी गर्नेवाला नै छौँ।
अच्छा, यो रिता तामाङ कि रिना तामाङ भन्नेको नाम आयो, सन्जिता तामाङ नै समथिङ के नाम, सुजना तामाङ, यो यस्तो नामहरू आयो।
हजुर, सुजना तामाङ हजुर हजुर
यो नाम चाहिँ सुरुमै सर्वे गर्दाखेरि तपाईँहरूलाई यो कसैले आपत्ति जनाएन कि के हो?
थियो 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 यस्तो यस्तो भएको। सुजना तामाङ भन्ने चाहिँ यहाँनिर एउटा तलनिर वास आउट भएको घर रहेछ, त्यहाँ चाहिँ यो
उहाँको आमाको नाम के हो?
नाम उठ्दा नै यस सुजना तामाङ त आफै आएको थियो नि त, नानी बोकेर आएको थियो, त्यस्तो त थाहा छैन।
सुजना तामाङको आमाको नाम होइन, उहाँको आमाको नाम चाहिँ के हो?
उहाँ चाहिँ पेसोकको रहेछ, लप्चू पेसोक समष्टिको हुँदा चाहिँ यहाँको चाहिँ होइन, तर बस्नु चाहिँ यहीँ हो नि त, उसको घर त यहीँ हो।
यहाँको चाहिँ होइन, यहाँ चाहिँ कहाँ बस्छ?
यहाँ चाहिँ उसले चाहिँ त्यो जग्गा र घर उसको थियो, त्यो घरमा चाहिँ आम्ला भन्ने मान्छे चाहिँ बस्थ्यो अरे। अन्त पछि आम्लाले चाहिँ के भन्यो भने उसले पाउँछ भने मैले पनि आधी पाउनुपर्छ भन्यो। अन्त हामीले ठिकै छ यो डिस्प्युट रहेछ, यसलाई चाहिँ पछि गरौँ न त भनेर हामीले त्यो नेम लिस्टबाटै हटाइदियो।
कपुर बस्तीमै बस्थे सुजना तामाङ, उसको भोटर लिस्टमा यहीँ छ नाम, लप्चू पेसोको छ, यहाँको त ऊ होइन।
कपुर बस्तीमा, लप्चू पेसोकको छ। हजुर, यहाँको छैन, यहाँको छैन।
हामीलाई यदि सुजना यदि तामाङ हो भने एउटा प्रमाण पनि हामीले दियो, ऊ त रम्बीको हो भनेर।
हजुर,
उसको आमाको नाम अनिता तामाङ हो,
त्यस्तो त होइन, त्यस्तो त होइन, सुजना तामाङ अर्कै हो।
हामीलाई चाहिँ त्यो पठाइयो जुन नाम आयो भनेर चाहिँ त्यो खालके पनि अब्जेक्सन आइरहेको छ।
हजुर हजुर, अहिले त अब लालचना त यति बिना लागिरहेको छ, नेगेटिभिटी फैलिरहेको छ, त्यही त अब यस्तो करेक्सन त हामी यहाँबाट गर्नु सक्छौँ नि त होइन।
लान्छना होइन त्यो चाहिँ। अच्छा खैर जे छ नाम आयो जसको, त्योसँग हामीलाई कुनै आपत्ति छैन, उनीहरूले जे जनाउनु भयो त्यो हामीले सार्वजनिक गर्ने हो।
हजुर हजुर
यो जुन जब लिस्ट बनाइसकेपछि यति घर भयो कपुर बस्तीबाट, यति घर कृष्णग्रामबाट, यति घर बजारबाट, यो नामहरू लिस्ट गरिसकेपछि ती पीडित परिवारहरूलाई लिएर उपप्रधानले या तपाईँले जनसुनवाई गर्नुभयो, यो गाउँमा यति छ, यो गाउँमा यति नाम भएको छ है, हामीले चाहिँ पञ्चायतले चाहिँ यति नाम अब हामी रिकमेन्ड गरेको छु भनेर चाहिँ तपाईँले जनसुनवाई गर्नुभयो?
हजुर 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 एकदम एकदम उहाँ हुनुहुन्छ र हाम्रो एकदम है सबैलाई थाहा छ।
त्यसको उयो मिनट बुक छ तपाईँहरूकोमा?
हामी चाहिँ 16 जना जुन भिक्टिम छ यहाँनिर रिलिफमा बस्ने, उहाँहरूसँग बसेर मिटिङ गरेर चाहिँ तपाईँहरूको चाहिँ
16 जना, कुन 16 जना?
जो यहाँ रिलिफमा बसिरहेको छ नि।
होइन, मैले भनेको टोटल कपुर बस्ती लिएर कृष्णग्राम पुलसम्मका जति पनि नाम सर्वे गरियो, सर्वे गरिसकेपछि यो गाउँमा यतिजना मानिसहरू छन्, यतिजना मानिसहरूको लिस्टमा नाम भएको छ, अब चाहिँ यो पञ्चायतले रिकमेन्ड गरेर पठाउँछ है भनेर ती उनीहरूलाई लिएर जनसुनाइ गर्नुभयो तपाईँहरूले?
हजुर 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 त्यो चाहिँ हामीले माथिबाट जुन एस्टिमेटरले जुन माथि रिपोर्ट बुझायो हाम्रो योसँग ट्याली गरेर, त्यो आएपछि चाहिँ हामी उहाँहरूसँग मिटिङ गर्थ्यौँ नि त।
होइन, तपाईँहरूले जुन माथि पठाउनु भयो नि, त्यो माथि पठाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले उनीहरूलाई जनसुनाइ गर्नुभयो?
हजुर हजुर, हाम्रो यस्तो भएको नि त, जुन दिन चाहिँ त्यो एस्टिमेटर आएर गऱ्यो, उहाँहरूले आफ्नो डायरीमा लगेर चाहिँ उहाँबाट चाहिँ जिटिए चिफकोमा चाहिँ अप्रुभ गरेको हो नि त। त्यहाँदेखि चाहिँ हामीलाई मिटिङ कल गर्नेवालै थियो नि त माथि चेयरम्यानले।
फर्स्ट काम त अब तपाईँहरूको पञ्चायतको, यहाँ ग्राउन्डमा तपाईँहरू हुनुहुन्छ, माथिबाट कुन नाम आयो, के नाम आयो, कस्तो नाम आयो, त्यो त भोलिको दिनमा तपाईँहरूलाई त
हजुर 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 हजुर, त्यो त हामी यहाँ पञ्चायतमा आएपछि रेक्टिफाई गर्छै गर्छ नि। आज जसरी तपाईँले हामीलाई क्वेसन गर्दैछ, हामी तपाईँको जवाबदेही त हामी छौँ नि त।
यही स्टार्टिङमै हामीले जुन कुरो अगाडिदेखि माग्दै थियौँ, होइन, अगाडिदेखि जुन हामीले सुरुमै तपाईँहरूलाई हामीले माग्दै थियौँ एनएसपिसीमा जानुभन्दा अघि यो गाउँको यतिजनाको नाम लिस्टमा आउनुपर्छ भनेर, त्यो त तपाईँले जनतालाई समग्र बाढ पीडितहरूलाई बताउनु पर्ने हो सुरुमै, त्यो चाहिँ तपाईँले बताउनु भएन।
तर आज जुन आयो भन्दामा त्यो पाइ त हाल्दैन नि त। हजुर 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 हजुर। बताएको पनि उनीहरूलाई भनेको पनि अब त्यस्तो मिनट बुकमा त हामीले लेख्दैन नि त।
त्यसको मिनट बुक कहाँ छ त?
उनीहरूसँग होल बसेर चाहिँ हामी यतिजना चाहिँ छौँ भनेर चाहिँ हामीले भनेको हो नि त।
ल, नियममा हो भने त गर्नु पर्यो त्यो। गफुर बस्तीमा पञ्चायतले कतिजना नाम लिस्ट गरेको थियो?
त्यस्तो त अब हाम्रो यहाँ त थुप्रै छ नि, आधी त घर बनाउनेपट्टि लाग्यो नि त।
हजुर,
जुन चाहिँ हाम्रो छ कम्पनसेटमा त हाम्रो यो नामहरू हो नि त।
गफुर बस्तीमा यो कम्पनसेटको 16 परिवार होइन, गफुर बस्तीमा पञ्चायतले नोमिनेट गरेको यो 16 परिवार हो।
हजुर हजुर हजुर
अनि अब तपाईँले भन्नुहुन्छ माथिबाट जुन गफुर बस्तीको नाम आयो त्यसमा त 19 परिवार छ।
हजुर हजुर।
गफुर बस्तीमा 19 परिवार कसरी भयो त?
त्यही त हामीले यस्तो भयो, गफुर बस्तीको होइन, गफुर बस्तीकै लाइनमा ब्याक साइडमा जुन यो एउटा दुईवटा घर छ त्यो गफुर बस्तीकै एरियामा पर्छ, त्यो चाहिँ ब्याक साइडको। अब उहाँहरूले पनि जुन अमाउन्ट आएको छ त्यसमा सेटिस्फाई भएर त्यो घर तोडेर मात्रै पाउने हो नि त। अब यदि उनीहरू सेटिस्फाई छैन भने हामी क्यान्सल गर्छौँ भन्नु पनि सक्छ। त्यो नाम आयो भन्ने बित्तिकै उनीहरूले पाउँदैन नि त, त्यस्तो पनि त होइन।
होइन, मैले त्यही भनेको तपाईँलाई, त्यो जुन लिस्ट चाहिँ ओके गरेर तपाईँको स्ट्याम्प पनि छ।
हजुर, मैले अघि तपाईँलाई भनेँ त, जति बेला एस्टिमेटर आयो, भ्यालुएसन टिम आयो, त्यति बेला त उहाँहरूले नाप्नु लगाएको हो नि त, हामी पनि डेन्जर जोनमा छौँ, हाम्रो पनि विचार गरिदिनुहोस् भनेर।
म त्यही त भन्दैछु त, तपाईँले जुन आफ्नो स्ट्याम्प हानेर उपप्रधानको स्ट्याम्प पनि छ त्यहाँ 16 परिवार गफुर बस्तीको भनेर तपाईँले पठाउनु भयो।
हजुर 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 हजुर
अनि फेरि जब एउटा लिस्ट सार्वजनिक भयो, गफुर बस्तीको यति, गेलखोलाको यति, यसको यति भनेर जुन एमाउन्टसँग आयो, त्यसमा चाहिँ गफुर बस्तीको 19 जना नाम भयो।
हजुर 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 हजुर।
त्यो चाहिँ कसरी भयो भनेको नि?
हामीले भनेको जति बेला यो 16 जना थियो, 16 जना छ, तर कसैको डेन्जर जोनमा या त कसैको छ भने एस्टिमेटरले हामीलाई लास्टमा चाहिँ भनेर चाहिँ मिलाउनु सक्छ, तर पहिला हामी चाहिँ एकपल्ट मिटिङ बसौँ भनेकै हो।
अब चाहिँ के हुन्छ? अब
अब चाहिँ त्यही हो, वास आउट। अहिले भिक्टिमहरूको भनाइअनुसार चाहिँ के छ भने फर्स्ट प्रायोरिटीमा चाहिँ उहाँहरूलाई नै गरिदिया जाओस्, सेकेन्ड डेन्जर जोन अरूलाई चाहिँ सेकेन्ड प्रायोरिटीमा गरिदिनु भन्दैछ। तर फेरि पब्लिकको चाहिँ अहिले के छ भन्दा
कस्तो फर्स्ट प्रायोरिटी सेकेन्ड प्रायोरिटी चाहिँ कस्तो? अब त पञ्चायतलाई पनि यो टिस्टा संरक्षण समितिले लेटर बुझाइसकेको छ आपत्ति जनाएर, अनि पञ्चायतबाट पनि अब चेयरम्यानबाट खण्ड 1 का चेयरम्यानले पनि हामीलाई सकारात्मक आश्वासन दिनुभएको छ भनेर हिजो मञ्चका उनीहरूले बताए है, पदाधिकारीहरूले बताए।
हजुर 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 हजुर।
अब टिस्टा ग्राम पञ्चायत जुन उपप्रधान छ, टिस्टा ग्राम पञ्चायतको भूमिका चाहिँ के रहन्छ यहाँ? अब उहाँहरूले रिसर्वेको जुन माग गरिरहेको छ यसलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ?
अब हजुर हजुर। हामी चाहिँ त्यही नै अब उहाँहरूको जुन अब भनाइ छ है, भिक्टिमहरूलाई त हामीले जहिलेदेखि उहाँहरूलाई दुःख परेको त्यहाँदेखि नै हामी साथमा छौँ। अन्त उहाँहरूले जे चाहन्छ हामी चाहिँ त्यो नै गर्नेवाला छौँ अब चाहिँ।
अच्छा, रिसर्वे गऱ्यो भने रिसर्वे गऱ्यो।
हजुर हजुर, रिसर्भेकै हजुर
अच्छा, यो जुन माथि 6 जना परिवारको घर बनिने जुन घर लियो, त्यो घर लिएकोमा 3 जना परिवारको घर भत्कियो अरे।
हजुर हजुर हजुर
तपाईँले गएर त्यहाँ इन्भेस्टिगेसन गर्नुभयो कि कस्तो अवस्था छ?
गरेँ। हाम्रो मेम्बर जुन एरियाको मेम्बर उहाँ हुनुहुन्छ मनोज दाजु, उहाँ गएर त्यो सबै हेरेर हामीले अस्ति भन्यो पनि जब उहाँहरू यहाँ आएर बस्नुहुन्छ होइन, त्यो अगाडि नै हामी चाहिँ एउटा प्रोटेक्सनको स्किम हालेर चाहिँ त्यो बाटोलाई चाहिँ बनाइदिने भनिरहेको छौँ।
हजुर हजुर। अब उनीहरू त्यो घरमा नबस्ने भएका छन्, पुरै घर पनि भत्किसक्यो।
हजुर
मुनि त्यो तपाईँको जब चाहिँ काम गरियो फाउन्डेसनमा त्यहाँ ढुङ्गा सोलिङ पनि हालिएन भन्ने कामहरू, त्यो आरोपहरू हिजो लगाइयो।
हजुर हजुर
जुन जुन परिवारले नै जसको घर छ थापेको छ उहाँले नै त्यसो आरोप लाउनु भएको थियो। अब यो घरमा हामी बस्दैनौँ, हामीलाई त अब फेरि क्षतिपूर्ति नै चाहिन्छ भनेर 3जना परिवारले भन्नुभएको छ। अनि 3जना परिवारको जमिन किनेर बसेका छन् अरे, तर घर अहिलेसम्म बनिएको छैन अरे।
हजुर, हामीले त्यो अस्ति उहाँहरूले हामीलाई भन्नुभएको थियो, तर हामीले यो विषयमाथि राख्दा अहिले बर्खा छ, जस्तो बर्खा सकिन्छ उहाँहरूको घर सुरु भइहाल्छ टिन्टाको।
त्यो चाहिँ
तर त्यो सुरु गर्नु अगाडि नै जुन अहिले यो धस्किने, अब टिस्टाको त सबै ल्यान्ड नै ड्यामेज हुँदैछ, बनाउनु पनि उचित हुँदैन, बनिँदै धस्किँदै जाँदैछ हो। त्यसलाई त पहिला सोइल टेस्ट गर्नु पर्यो, बिल्डिङ प्लान सबै हेरेर मात्रै बनाउनु पर्ने रहेछ। किनभने हामीलाई यो एउटा घर बनाउँदै थाहा भयो कि त्यो अब गर्नुभयो होला इन्जिनियरहरूले, तर अब चाहिँ जति बेला उहाँहरूले पहिरो गयो भनेर यहाँ पञ्चायतमा ल्याइसकेपछि त हामी पनि भन्छौँ नि त,
त्यो घर बनाउँदा सोइल टेस्टिङ भएन होइन? सोइल टेस्ट त्यो घर बनिँदा सोइल टेस्टिङ चाहिँ भएन
उहाँहरू नै हुनुहुन्थ्यो मिस्त्री, उहाँहरू नै हुनुहुन्थ्यो इन्जिनियर, जो फ्यामिली बस्दैछ उहाँहरू नै हो नि त मिस्त्री। उहाँले हामीलाई भनेको हाम्रो घर यहाँ बनाउँदा ठिकै हुन्छ, बनाइदिनुहोस् न भनेर चाहिँ लेखेर दिएको हो नि त।
होइन? त्यो त अब पछि फेरि जिटिएले बनाएको घर भत्कियो भने फेरि उनीहरूलाई फेरि पुनः जिटिएको पैसा खर्च हुन्छ होइन, फेरि अर्को जग्गा बनाउनु पर्यो।
हजुर, जब त्यो हजुर हजुर हजुर
त्यो त जिटिएले अब घरको मान्छेले जस्तो भन्यो त्यस्तो नगरेर त्यहाँ त सोइल टेस्टिङ हुनु पर्यो, एउटा लाइनमा जानु पर्यो इन्जिनियरिङ गरेर होइन।
सोइल टेस्टिङ हुनु पर्यो भन्दा चाहिँ अब हामीलाई जानकारी हुँदैछ, किनभने माटो धस्केको धस्केको हुँदैछ नि त डे बाई डे। अब चाहिँ कुन चाहिँ ठाउँमा बनाउनु, कहाँ गर्नु, त्यो त पुरा टिस्टावासीले नै जहाँ जसले पनि घर बनाउँदा हेरेर नै बनाउनु पर्ने भन्ने चाहिँ अहिले हामीलाई लेसन हुँदैछ। अब खोलाको छेउछेउमा घर बनाउँदा यस्तो हालत हुँदो रहेछ, माथि माथि बनाउँदा यस्तो, अहिले नै त सबैलाई आइडिया हुँदैछ। त्यो आधारमा चाहिँ अब नेक्स्ट फर्दर कामहरू हुन्छ।
यो कृष्णग्रामको गाउँको भिजिट गर्नुभयो तपाईँले माथि बाटो माथि गएर?
हजुर हजुर, बाटोमाथि हाम्रो मेम्बर बिडिओ सर अनि म त्यति बेला एउटा मिटिङमा थिएँ, उहाँहरू सबै गएर भिजिट गरेर यहाँ नेम लिस्ट पनि छ।
यो कहिले जानुभयो भिजिटमा?
सेकेन्ड प्रायोरिटी
कहिले जानुभयो भिजिटमा? कहिले गएको भिजिटमा?
फर्स्टमा अब कुन चाहिँ टिका लाउँदै
कति तारिक गएको भनेको नि मैले यो गएको चाहिँ
छ त्यो।
8 तारिकतिर आउनुभएको भिडियो सर।
ए 8 तारिक। म त्यहाँ न्युज रिपोर्टिङ गर्नु जाँदाखेरि कोही पनि आएको छैन भनेर चाहिँ मलाई गुनासो आएको छ।
त्योभन्दा अगाडि नै गइसकेको थिएँ तपाईँलाई
अच्छा, त्यो अब ठिकै छ, तपाईँहरू जानुभयो कि?
त्यस्तो त अहिले मान्छेलाई पुरा भनेको भनेकै लालचनै मात्रै त लागिरहेछ हो।
ठिक छ, ठिक छ, तपाईँहरू जानुभयो, ओके, ठिकै छ, जानुभयो तपाईँहरू।
हजुर, त्यही कारण तपाईँहरूलाई पनि त्यही भन्छ, एकपल्ट त्यहाँ गएपछि चाहिँ पञ्चायतमा पनि आएर बुझिदिनुहोस् न।
अवस्था सुन्नुहोस्, सुन्नुहोस्,
तपाईँहरूको मार्फत चाहिँ हामीलाई पनि कतिवटा आइडिया होस् कि त्यहाँ गइदिनु, एउटा रेस्पेक्टसँग पो हामीलाई पनि काम गर्नु मनपर्छ होइन।
हो, ठिक ठिक ठिक।
लालचनै मात्रै लाग्छ, जहिले पनि नेगेटिभ मात्रै हुन्छ, काम गरेको पनि देखिरहेको छ, एकतर्फ धन्यवाद दिन्छ, अर्कोतर्फ मिडियामा गाली गरिरहेको हुन्छ। हामी त टिस्टावासीसँग पनि ट्रस्ट, अब यो गरिदिउँ भने पनि डर लाग्ने स्थिति, भोलिको दिनमा त्यही मान्छेले अर्को हुनुपर्थ्यो भन्ने क्वेसन आउँदैछ।
अच्छा, यो के अरे गएर के देख्नुभयो, अब के रहेछ त्यो स्थिति, त्यहाँको कृष्णग्रामको अवस्था के रहेछ, के बुझ्नुभयो?
त्यहाँनिर त अब सबै चर्केको मर्केको पार्सली ड्यामेजमा जान्छ त्यो स्थिति त्यहाँको घरहरू। अब
अब डल्लै गाउँ उठाउनु पर्ने स्थिति छ भनेर त्यहाँ भनिरहेका छन्। आज पनि जति पनि घर त्योहरू थियो, तपाईँको यो के गुरुङ भन्छ, श्याम गुरुङको एरियाको जति पनि घरहरू छ सबै घरहरू क्षतिग्रस्त भएर त्यो भत्किसक्यो।
हजुर हजुर हजुर,
डल्लै गाउँ नै अब चेन्ज हुनुपर्ने, त्यहाँको कम्युनिटी हल पनि त्यस्तो अवस्था भइरहेछ भन्नु। यसलाई चाहिँ अब ग्राम पञ्चायतको तपाईँ उपप्रधान हुनुहुन्छ है, यो डल्लैलाई लिएर कसरी यो गर्नुभएको छ? ग्राम सभातिर कुरा राख्नुभयो कि है समितिमा कुरा राख्नुभयो कि?
यो चाहिँ यस्तो भएको छ, म त ग्राम सभामा चाहिँ पहिल्यै राख्नु मिल्दैन, म उनीहरूको नेम लिस्ट गर्छु अनि बिडिओ मार्फत चाहिँ हामी डिजास्टरमाथि जुन डिपार्टमेन्टको पनि डिजास्टर कमिटी छ उहाँलाई नै हामी रिपोर्ट गर्छौँ। हटाउने, त्यहाँबाट हटाउने, कहाँ लाने, के गर्ने त हाई लेभलको कुरा हो, त्यो मैले यहाँबाट यहाँ आइज, त्यहाँबाट त्यहाँ जा भन्नु म मिल्दैन। तर यति घर ड्यामेज छ, यति हाउस चाहिँ एफेक्टेड छ भन्ने त्यो रिपोर्ट चाहिँ हामी ब्लकमा पुऱ्याउँछौँ।
अहिले पुऱ्याउनु भएको छैन?
पुऱ्याइसकेको छौँ, सबै सबै पुगिसक्यो, त्यही भएर त भिडियो सर आउनुभएको त।
ए, पुऱ्याइसक्नु भएको छ। अच्छा, एउटा सानो कुरा छ कि के अरे अहिले पञ्चायतमा टिस्टामा तारपोलिनहरू छ कि छैन?
हजुर, छ छ छ हजुर,
छ। यदि तारपोलिन छ भने यहाँ पञ्चायत सदस्य ज्योतिज्यू पनि हुनुहुन्छ। त्यो एकजना बाजेले हिजो गुनासो गर्नुभयो, मैले तारपोलिन माग्दा पनि मलाई तारपोलिन दिएन भन्नुभयो, के सही हो कि के हो?
त्यो होइन। अहिले चाहिँ तारपोलिन चाहिँ यति बिना सप्लाई भइसकेको छ। हामीले अस्ति 100 प्याकेट, 200 प्याकेट होइन, सबै मेम्बरहरूले जहाँ जहाँ हेरी हेरी पनि दिनुहोस्। तपाईँहरू जुनै पनि संसदमा गएर सोध्नुहोस्। तर यहाँ चाहिँ नि हजुर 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 यस्तो भइरहेको छ, सुन्नुहोस् है, उहाँहरूले चाहिँ पञ्चायतलाई चाहिँ एउटा न्यु खोज्ने क्या, एउटा न्यु खोज्ने माध्यम हुन्छ नि, तारपोलिन दिएन, यो दिएन, त्यो दिएन भन्ने, तर दिएको चाहिँ यहाँनिर उजागर हुँदैन।
होइन होइन, त्यो हिजो जुन बाजेले जसको घर बनिएको छैन,
नेगेटिभले गर्दा चाहिँ हामीलाई अझै नेगेटिभ, झन् अब मिडिया मार्फत त झन् चारैतिर नै फिजिरहेको छ नेगेटिभ। तपाईँहरूले पनि यसलाई चाहिँ के भनिदिनुहोस् भने तपाईँले पाउनु भएन, तपाईँ संसदको मेम्बरकोमा जानुहोस्, एउटा एप्लिकेसन, अब बाजेले त सक्दैन होला लेख्नु होइन, त संसदको मेम्बरको थ्रु नै रिक्वेस्टमा चाहिँ उहाँहरूले चाहिँ पाउँछै पाउँछ, त्यो चाहिँ पाउँछ।
तपाईँले त्यो भिडियोमा सायद हेर्नुभयो होला, उहाँले वृत्तान्त भनेको छ, एक ठाउँ जाँदाखेरि त्यहाँदेखि अर्कोकोमा जानु, अर्कोकोमा जाँदाखेरि यहाँ सदस्यकोमा जानु, सदस्यको पनि गएको रहेछ, अनि उहाँ लेखेर पनि आउनु भनेर भनेको रहेछ, बिचराले लेखेर पनि ल्याए अरे, तर पनि अहिले त छैन, बादमा आउनु भनेर भने अरे।
अब यस्तो भइरहेको छ, भिक्टिमहरू पनि पहिला तपाईँहरूकोतिर जान्छ, अन्त मात्रै हामी थाहा पाउँछ, यहाँ जा भन्नुपर्छ त्यहाँ आउँदैन।
सायद तपाईँलाई थाहा नभएको पनि हुनसक्छ यो कुराहरू। होइन, उहाँ ज्योतिज्यू तपाईँलाई मागेको हो तारपोलिन?
को
नमस्कार, म ज्योति विश्वकर्मा।
हजुर।
र जति हाम्रोमा चाहिँ तारपोलिन 15वटा आएको थियो, त्यो हामीले इमर्जेन्सी एरिया जहाँ जहाँ थियो त्यहाँ सबै हामीले दियो। अनि जुन हाम्रो बाजे थापाबाट उहाँ मेरोमा डल्लै टोटल्ली तारपोलिन सकिसकेर चाहिँ बाजेले चाहिँ मलाई म भएकोमा भन्नुभयो होइन बाजेले, किनभने बाजेले चाहिँ लास्ट इयरै हामीले जति बेला इमर्जेन्सी हुँदाखेरि घर बनाउँदै थियो बाजेले, त्यति बेलाखेरि चाहिँ यहाँबाट चाहिँ हामीले चाहिँ तारपोलिन दिएको नै थियो बाजेलाई। मैले नै बोलाएर दिएको, तपाईँको घर बनाउँदैछ र यो लानुहोस् भनेर। लास्ट इयर चाहिँ एटलिस्ट दुईवटा दिएको होला, मैले बाजेलाई दिएकै थिएँ होइन। त्यहाँदेखि मेरोमा तारपोलिन सकेर चाहिँ बाजेले भन्नुभयो मलाई, नानी तारपोलिन दिनु नि भन्दाखेरि चाहिँ तपाईँले एप्लिकेसन त लेख्नु सक्नुहुँदैन, तपाईँलाई म हेल्प गर्छु, एउटा एप्लिकेसन चाहिँ दिनुहोस् न, तपाईँलाई प्रुफ हुन्छ, किनभने हामीले पनि मास्टर रोल बनाउनुपर्छ भन्दाखेरि चाहिँ मलाई दिनुभयो। तर बट तारपोलिन चाहिँ सकिसकेको थियो। अन्त र पनि मैले हिजो अस्ति दुईपल्ट भेटेर चाहिँ बाजेलाई सम्झाएँ, तपाईँलाई म दिन्छु तर तारपोलिन चाहिँ आओस् न ल, आउने बित्तिकै फर्स्ट म तपाईँलाई चाहिँ दिइहाल्छु भनेर चाहिँ मैले भनेको थिएँ।
हुन्छ, अरू केही छ?
अरू चाहिँ अब तपाईँहरूलाई चाहिँ म यही रिक्वेस्ट गर्छु कि अब तपाईँहरू हाम्रो सपोर्टर हुनुहुन्छ, म किनभने मिडियालाई म रेस्पेक्ट गर्ने एउटा मान्छे हो है, तपाईँहरूलाई म रेस्पेक्ट गर्छु जति बेला पनि।
हामी सपोर्टर त, हामी कसैको सपोर्टर चाहिँ होइन।
होइन होइन, सब त्यो खाले सपोर्टर होइन है। अब हामीलाई कुनै ठाउँमा कसैलाई परिरहेको छ भने हामी कुन मिटिङमा बिजी हुन्छौँ, तपाईँहरूको त्यो हामी लाइभ हेरेर त्यहाँ जानुपर्ने छ। हामीलाई अचानक म कति भाइलाई क्वेसन पनि गर्छु, त्यहाँ यस्तो गरौँ न यस्तो गरौँ न, तपाईँहरूको चाहिँ हामी कोअपरेसन चाहन्छौँ, तर यहाँ त उल्टा भइदियो नि त, नेगेटिभ हुँदैछ। तर त्यो नेगेटिभ नहोस्, तपाईँहरूले उहाँहरूको सुन्नुभयो भने हाम्रो पनि आएर सुनिदिनुहोस्। बरु राम्रो आइडियामा हामी त पब्लिककै सेवा गर्नु भनेर उहाँहरूले नै चुनेर हामीलाई यो ठाउँमा ल्याएको हो, हामी अवश्य नै उहाँहरूकै काम गर्छौँ र तपाईँहरूले नै यसलाई चाहिँ पोजिटिभली म्यासेज चाहिँ फ्ल्यास गरिदिनुहोस् भन्ने तपाईँ। Thank you so much.
हुन्छ।